The Secrets of Life with Subas Agam.
नमस्कार दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्दछु। आजको अङ्कमा हामीले नारायण दाई भनेर चिनिनुहुने, जो हामीले सिद्ध हो कि भनेर जुन अगाडिको एउटा अङ्क बनाएका थियौँ, उहाँका बाँकी रहेका जुन फुटेजहरू हामीसँग थिए ती फुटेज र अन्तर्वार्ता नगरिकन गरिएका केही संवादहरू, अन्तर्वार्ताको रूपमा नभइकन बस यत्तिकै अन्तरङ्गको रूपमा गरिएका संवादका झलकहरू लिएर आएको छु। यो भिडियो लिएर आउनुको चाहिँ रिजन भनेको के हो भन्दा हामीलाई विभिन्न नेपालका र बाहिरका पनि विभिन्न कुनाहरूबाट फोनहरू आए र उहाँहरूले चाहिँ उहाँ चाहिँ सिद्ध नै हो, उहाँलाई चाहिँ मैले मेरो शक्तिबाट देखेँ भनेर विभिन्न तान्त्रिकहरूले, विभिन्न सिद्धहरू, अरू व्यक्तिहरूले चाहिँ त्यसरी चाहिँ मैले पहिचान गरेँ, उहाँ सिद्ध नै हो, तपाईँले बल्ल बल्ल भेट्नुभएछ, फेरि भेट होला नहोला, उहाँको सकेसम्म अझै लामो इन्टरभ्यू लिएर आउनु पाए हुन्थ्यो भनेर हामीलाई धेरै फोनहरू आए। त्यस कारणले गर्दा जो आध्यात्मिक संवाद, जो बुझिने खालका आध्यात्मिक संवाद हेर्न चाहने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि यो मिठो खुराक बन्न नसक्ला, तर चाहिँ यो एउटा इन्ट्रेस्टिङ कन्टेन्ट भएको कारणले गर्दाखेरि र केही व्यक्तिहरूले मन पराएको कारणले गर्दा हामीले कमसेकम एउटा यो डकुमेन्टेसन नै सही उहाँका कुराहरू जति हामीसँग बाँकी छन् त्यो चाहिँ राख्थ्यौँ। मन नपर्नेहरूले त हेर्नुहुन्न नै, ठिकै छ, मन पर्नेलाई त ठुलो महत्त्वको कुरा होला फेरि, र कथम कदाचित उहाँ साँच्चै सिद्ध नै हुनुहुँदो रहेछ भने त हामीले उहाँलाई मिस गर्नेछौँ भन्ने कुरा रह्यो। र हामीले अहिलेसम्म केही रेकर्डहरूमा के देख्यौँ भन्दा सिद्धहरूले आफ्ना वरिपरि आउने मान्छेहरूलाई रिपल्स गर्नको लागि, फर्काइदिनको लागि सकेसम्म नराम्रो बोल्ने, सकेसम्म फोहोरो बोल्ने, सकेसम्म यस्ता कुराहरू बोल्दिने जुन कुराले गर्दाखेरि यो त पागल नै हो, यो त बौलाहा नै हो, यो त काम नलाग्ने मान्छे नै हो भन्ने नै लागोस् भन्ने खालका व्यवहारहरू गरिदिने, जसले गर्दाखेरि चाहिँ मान्छेहरू आफ्नो नजिक नआउन्, आफ्नो आफ्नो वरिपरि अर्को एउटा प्रपञ्च सृजना नहोस् भनेर भन्छन् भन्ने खालका कुराहरू हामीले सुनेका छौँ। हामीले अब ठ्याक्कै जानेको, महसुस गरेको कुरा भन्दा पनि सुनेको कुराहरू यस्तो छ। त्यस कारणले यो फुटेज जुन हामीसँग छ, यो फुटेजहरूको हजुरहरूको लागि प्रस्तुत गर्दैछु। हजुरलाई मन नपरेमा माफ दिनुहोला र भिडियो स्किप गर्न सक्नुहुन्छ। मनपर्ने र खोज गर्नेहरूको लागि भनेर नै यो विशेष अङ्क लिएर आएका छौँ। Enjoy the show.
सिद्ध
अनि हजुर सिद्ध हुनुहुन्छ होइन, अनि हजुरले अरूलाई सिद्ध गराउन सक्ने कुरा हुन्छ हुन्न?
सक्छौ, तर त्यो नियम तिमीलाई राम्रोसँग पढायो भने मात्रै थाहा पाउँछौ।
कस्तो कुरा भन्दाखेरि महाराज, जस्तो अब हजुरले यो कुराहरू भनिरहँदाखेरि हजुरले प्रयोग गरेको शब्दहरू सुन्दाखेरि हजुरले जान्नुहुन्छ भन्ने कुरा चाहिँ बुझेको छु क्या मैले, हजुरले बुझेको मान्छे हो भन्ने कुरा बुझेको छु, तर हजुरले भनेको कुरा बुझिएन क्या महाराज।
यस्तो बच्चा
कुरा बुझ्नुभयो?
यही
मलाई एउटा कुरा बताउनु न, जस्तो हजुरले जान्नुभयो रहेछ, हजुरले बुझ्नुभयो रहेछ, तर बुझेको कुरा बुझाइदिनु पर्यो क्या।
न्यायालय थाहा छ? न्यायालयको देवता शनि हो, छोरा हो भनेपछि न्यायालयमा एउटा कानुन राखेको हुन्छ।
हुन्छ, तराजु हुन्छ।
त्यो कानुन तराजु हुन्छ, त्यो तराजु हुन्छ, माथिको 1 किलो हुन्छ, त्यो माथि सामान्य एउटा हात हुन्छ, त्यो बराबर हुनुपर्छ। हो, त्यही भएर यी सबै ऋषि महर्षि ऋषिगणहरू आफ्ना आफ्ना देवी देवताहरू सबै लडाउने हुन्। अनि मैले छानबिन गर्नुपर्छ, एउटा निर्णायक तत्त्व हुन्छ, छानबिन गर्नुपर्छ।
रामकृष्ण परमहंस पनि सिद्ध हुनुहुन्थ्यो होइन, अब हाम्रो शिवपुरी बाबा पनि सिद्ध हुनुहुन्थ्यो, अब हाम्रो खप्तड बाबा पनि सिद्ध हुनुहुन्थ्यो। अब रामकृष्ण परमहंसले चाहिँ आफ्नो खुट्टाले बुढी औँलाले यसरी यहाँ हेर्नु न, हो यो बुढी औँलाले त्यो उहाँको चेलालाई चाहिँ विवेकानन्दलाई छोएर उहाँलाई सिद्ध गराइदिनु भयो।
विवेकानन्द कालीको छोरा हो, रामकुमारी मेरी सहयोगी हो। म सिधै
अब हो यही कुरा के।
अब तिनीहरू बच्चाहरू सबैका अगाडि अगाडि एक एक बढाएका हुन्छन्, ती थाहा पाए हुन्छ रामकृष्ण। म तिनीहरू जुन इलाकामा हुन्छन् त्यो इलाकामा म जाँदा बित्तिकै ती मायावी शक्तिका मान्छे अगाडि आउँछन्। अनि आएपछि मैले स्वध्यानबाट हेर्छु,
तपाईँ यो ठाउँमा चाहिँ बसिरहनु भएको छ होइन, मतलब अब हजुरको जीवनको उद्देश्य के छ, कहाँ जाने हो, अब यही बसिरहने हो कि के हो?
तेरो घर पनि मेरै हो, यो घर पनि तेरै हो। जसले सबै कुरा बुझिया छ त्यसले अघि पछिको चिन्ता गर्दैन बच्चा।
सत्य त्यही हो, मैले तँलाई भन्दैछु,
त्यो सत्य के हो?
सत्य त्यही हो।
के हो?
अहिले तिमीले सामने मलाई देखाएको छौ, त्यो सत्य हो। अब तिमी यहाँबाट बाहिर उता गौ देखेनौ, त्यो झुटा हो। त्यही भएर
अनि भगवान को हो त?
भगवान त्यही हो कि जसले तिमी उता गए पनि गल्ती गरेर नदिने क्या, नदेख्दा पनि रक्षा गर्ने।
गल्ती गर्न त दिइरहेको हुन्छ त भगवान्ले, मान्छेले चोरिराखेको हुन्छ, मान्छे मारिराखेको हुन्छ, दिनुहुन्छ त भगवान्ले, जे गरेर पनि दिइरहनु भएको त।
ए
चोरी पनि गरेको छ, फटाइ पनि गरेको छ, हो कि लुट्या छ मान्छेलाई, हो कि होइन भन्नु त गरेको छ नि।
त्यो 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 गलत एन्जेलमा पढेर हो।
हाम्रो जीवनको कुरा बताइदिनु न, हाम्रो जीवनसँग सम्बन्धित कुरा, हामी कसरी दुःखबाट मुक्त हुने होइन, ध्यान कसरी गर्ने, भगवान्लाई कसरी पाउने, त्यो कुरा भनिदिनु न।
त्यो या पछि एउटा यसो गर्ने, तिमी त्यो
जस्तो हजुर अहिले जस्तो हेर्नु न, यहीँ जुन अब यस्तो यो यस्तो फोहोरोमा बसिरहनु भएको छ, यो बिचरा बिस्ताराहरू पनि यस्तो फोहोरो छ, हजुरलाई फोहोरो लागेन नि होइन? हजुरको अब संसारको मान्छेलाई त चटक्क चाहिन्छ, सफा चाहिन्छ, मिठो खाना पर्छ होइन? हजुर यस्तोमा बस्न सक्ने भनेको हजुरसँग केही नभइकन त त्यसै त बस्नु भएको छैन।
यहाँ
हजुर पागल पनि होइन, बौला पनि होइन, हजुर सज्जनै हो, भगवान्को ऊर्जा छ तपाईँसँग, त्यही भएर त यस्तो सबै सहन सक्नु भएको नि त हजुरले। हो त्यो के हो, त्यो के चिज हो, तपाईँले के चिज पाउनुभयो?
यस्तो कुरा के अब त्यहाँ सफा भन्ने कुरामा त्यो भाँडो घोटेर त्यो धरतीमा फाल्दै भएर सेतो देखाउँदै भएर सफा हुँदैन। अनि त्यही धरतीकै आधारन्न गन्धकहरू चिजबाट जमाएर फलाम, तामा, सुन, ऊन, हिरा, मोती ती बनाएका हुन्, जस्तै छ नि त्यो जमेरै त्यो इरिकेन्टबाट काटेको हुन्छ। त्यसमा अब कुन ठाउँमा कुन शक्ति सिद्ध छ भनेर हेर्नुपर्छ।
यो अहिले भर्खरै आएको हो तपाईँलाई,
मलाई अहिले भर्खरै आएको,
योभन्दा पहिला लेखेकै थिएन।
मैले कति भन्छु कति भन्छु भनेर त म सबै कवि र राइटर र फाइटरहरूभन्दा अगाडि जाने मान्छे हुँ।
त्यही त नि, मलाई त तपाईँ त महान एउटा कवि लाग्यो कि, एउटा चाहिँ वाल्मीकिहरू जस्तो, तुलसीदास जस्तो।
अब
तपाईँलाई भगवान्ले जुन दिनुभएको नि महाराजजी, यसलाई चाहिँ राम्रो राम्रो कुराहरू भगवान्को बारेमा लेख्न पाए कति राम्रो हुन्थ्यो होला।
ती सबै रगत त मेरै हुन् भगत त, म ठुलो विराटको दायामुखको नारायण हो, म सबै मकहाँ स्वयं आउँछन् अगाडि।
त
त्यही भएर म पछि त्यसलाई राम्रोसँग
होइन, राम्रोसँग रेकर्ड गर्छु बाबुजी तपाईँसँग भएको जुन यो कविताहरू छ नि, यो त बहुत ठुलो कुरा हो कि, यो त इतिहास हो, यो त यस्तो चिजहरू चाहिँ ओहो।
खावा सेतुमा मेरो चल्छ, बर्दिवासमा मेरो चल्छ, मेरा सबै देवताहरू हुन्छन्। अनि म मेरो नियम चर्चामा सबै आउँछन्। सिङ्गर सिङ्गर टिङ्गर टिङ्गर टोगर टोगर गोगर गोगर सोगर भोगर मोगर, म फोटा पनि कुन कुन कसको कसको म पत्ता लगाइदिन्छु। त्यो मान्छे आउँदा बित्तिकै फोटा मलाई भन्छन्। त्यसो भए कारणले यसो गर्भ प्रमाण आज यसलाई भनिदेऊ प्रमाण, सो खाना हिजोदेखि नखाएको स स स। जस्तै अहिले तिमीलाई अहिले एउटा यो चिम्टाले नट्टोमा हानौँ, सम्झाएर हानौँ, अब त्यो तिमीलाई चोट लाग्छ, हान्नेलाई त थाहा हुँदैन, त्यो चोट लागेको छ कि लागेको छैन भन्ने तिमीलाई आफै थाहा हुन्छ नि त। त्यसो भए बाटोमा हिँड्दाखेरि त्यो ठेस लाग्छ नि, ठेस लाग्ने आफै थाहा हुन्छ। हो, यति उपाय हो। अनि बाँकी अनेकौँ छन्, अनेकमा एक, एकमा अनेक। त्यो भएर ढुङ्गो टुङ्गो भएर लड्नुपर्छ, यी पाउडर भएर लड्नुपर्छ। यस्तो छ नि, यस्तो पाउडर भएर लड्नुपर्छ। अनि त्यही पाउडर छानबिन गर्न सक्ने ऋषिहरू छन्, त्यो भएर नि त्यो।
The Secrets of Life with Subash Agam.
द्रौपदीको सारी थिएन, त्यो त एउटा साइरङ्गको लेन्सर प्याड जस्तै थियो। त्यस्तै गरेर पञ्चालीका ती कुनै मान्छे थिएन, आगो रूपी थिएन, सबै भस्म गरिदिन्थे। अब बिचमा त अब द्रोणाचार्य र भीष्म पितामहहरू थिए। अब त्यहाँ सबै असङ्ख्य ऋषि महर्षिको टोली थियो। भगवान श्री नारायण त ठुलो रूपमा आउँदै आउँदैन, म कृष्ण त सानो हुँ, जन्मगृहमा आएको छु, मूल त आउँदै आउँदैन। जसको कुरा तिमीले लेखिदिएको छौ यसलाई फोटोमा देऊ, अनि यसले आफै भन्छ भनेको छ। अब त्यो कुरा यसलाई पढाइदेऊ भनेको छ। अब त्यो कुरा पढाएपछि अब को हो त सबैभन्दा ठुलो टेरिस्ट, को हो त सबैभन्दा ठुलो डन, त्यो कुरा अब तिमीले यहाँ भनेपछि मान्छेले पत्याउँदैनन्। मैले यहाँ लेखिदिएको छु बच्चा। त्यही भएर जो सामने देख्यो त्यही गरेर। अब तिमी युद्धको लागि आएका हौ, कोही माटो रूपी मान्छे छन्, कोही ढुङ्गा रूपी मान्छे छन्। जस्तै तिमी गोकर्ण सोकर्ण 100 जना भाइ छन् तेरा, गोकर्ण और सोकर्ण बाहिरको छाला हुन्, अल्लाह जस्तै हो तिमीहरू, बाहिरको छाला भित्रको होइन हो। अब भित्रको यसु मनमेसुहरू छन्, भित्रको छाला भने यसु छ, ए भित्रको यसु हो, बिचमा रगत छ, बिचमा त बोसो छ, बिचमा अनेकौं तत्त्व छ। त्यसो भएर हिरण्य कश्यप र प्रहलाद भक्तको बेला भनेको छन् नि, अब कथा गर्दाखेरि अब यता भगवानले खाला फाल्दाखेरि गोकर्ण पैदा भएको, भित्रको को हो नि? यसो मनमेसु हुन्। अब आएर अब बिचमा बेसुवाको रङ्ग आयो भनेर सारा श्राप दिएपछि घिर्त तीर्थ मृत सागरमा छान्नु परेन। त्यही भएर अब गुरु जुन रूपमा भएन, गुरु भएन, चेला भएन मान्नु त पर्यो। त्यही भएर मैले एउटा लेख लेखिदिएको छु, जसको अब चक्रमा कली चक्र हेर्नु पर्यो। अहिले कलीमा चक्रमा कुन कसरी घुमिरहेछन्, अब धम्मम चक्र हेर्नै पर्यो, अब नियम चक्र हेर्नु पर्यो। तीन चक्र हेरिसक्यो, एक चक्र त गुप्त छ। हो, त्यही एक गुप्त हो, त्यही गुप्तमा धर्कट प्रकट हुनेछन्। अब प्रकट नभए हुँदैन। अब त्यसो भएको कारणले गर्दाखेरि अब मैले यहाँ आज तँलाई यति पढाइदिन्छु, त्यो हेर्ने। अनि पछि तिमी गएपछि म आऊ पनि भन्दैन, नआऊ पनि भन्दैन, तर म यहीँ हुन्छु। अहिले कलिकालमा मालिका कसरी लड्छ भन्ने बेलामा
मालिका भनेको बढी मालिका,
हेर यहाँ लेखक पहिला तेरो मोबाइल फोटो तान त, एक फोटो तान, तैँले अध्ययन गर्नु। खाली भएपछि त्यो हात उता सबैकी कलिकालमा सबैकी बैना हुनेछन्, मतलब सबैकी बैना हुनेछन्।
बैना भनेको बहिनी।
लेखक पश्चिम बडी मालिका, सबैकी बैना बडी मालिका। अब आएर सिंह ठकुरी ठक विश्वव्यापी, सिंह ठकुरी भएर सिंह जस्तो मजबुत भएर ठकुरी भएर विश्वव्यापी हुनेछन्। अहिले पनि छन् सिंह ठकुरी ठक विश्वव्यापी। यो ग्रुपमा मिठो खान्छन्, यो ग्रुपमा मिठो मात्रै खान्छन्। बडी मालिका पनि मिठो मात्रै खान्छ, बडी मालिका जहाँ पनि मिठो मात्रै खान्छ। त्यसको अनि मिठो मात्रै खाने यी समाजसेवी हुन् सबै। देखा भक्तै समाजसेवी हुन्, जति समाजसेवी छन् नि बडी मालिका भक्त। लेखक बीचमा शिव, नारायण, रामकृष्ण, अल्लाह, येशू, कर्णवीर, कार्तिके, लव, कुश, गणेश सबै चोर विश्वव्यापी। यो ग्रुप जे मन लाग्यो त्यही गर्दछन्। यो ग्रुप पनि सबै चोर हुन्, जे मन लाग्यो त्यही गर्दछन्। यो ग्रुपमा को छन्? माफिया र साहु मात्रै छन्। त्रिखण्डमा मैले अहिले कहिले तँलाई अहिले जस्तो सम्झाएँ नि, माफिया र साहु मात्रै छन्। अब लेखक पूर्वमा पाथिभरा, यहाँ पूर्व र पश्चिम छ, बिचमा एउटा टोली मात्रै छ। बिचको काठमाडौँ हो भने चाहिँ पूर्व भनेको कर्णाली पारी पर्छ भने चाहिँ पश्चिम भने सातवटा कोशी पारी पर्छ, त्यति टाढाको दूरी छ। लेखक पूर्व पाथिभरा राई हुन्, सबैकी भक्त, भक्त धन सम्पत्ति मात्र जम्मा गर्ने, राजनेताको लागि लड्ने, राजा र नेताको लागि लड्ने, विश्वव्यापी। अनि आएर यी योग ग्रुप, यो ग्रुप मान्छे मार्छ, यो ग्रुप मान्छे मात्रै मार्छ, मान्छे मात्रै मार्छ। यी रक्तबीजहरूको ग्रुप, पाथिभरा रक्तबीज राख्छ, रक्तबीज, रक्तबीज भनेको मान्छे मात्रै मार्छ।
रगतको बीज खस्ने बित्तिकै नयाँ फेरि निस्किहाल्छ त्यही बीजबाट।
त्यही भएर सुँगुर कुकुर बुङ्गुर बढी पालिया तिनीहरू त्यो रक्तबीजका सन्तान भएर, बुझिस्। अब आएर अब कर्म सबैसँग यो सन्देश प्रचार गरिदिनु पर्ने, सबैसँग यो सन्देश प्रचार गरिदिनु। अब विषय, अब वन जङ्गल खोला नाला पशु पन्छी को हो खुला सबै छोड्नुपर्छ। वन जङ्गल खोला नाला पशु पन्छी सबै पशु पन्छी खुला छोड्नु पर्दैन, खुला छोड्नुपर्छ। घर बनाएर चापी लाउनेलाई कारबाही गर्नुपर्छ। घर त सबैले मिलेर बनाउँछ नि, घर बनाएर चापी लाउने कारबाही गर्नुपर्छ, खाली चापी लाएर बनाउने कारबाही गर्नुपर्छ। अनि पशुपतिनाथ जस्तै 24 घण्टा खुला गर्नुपर्छ। पशुपतिनाथ पनि यो अहिले पशुपतिनाथ मैले बनाइदिएको छु, 24 घण्टा खुला गर्नुपर्छ। धन सम्पत्तिको मालिक कोही हुँदैन, कागजको भरमा धन सम्पत्ति मालिक कोही हुँदैन बच्चा। ज्ञान वैराग्य भक्ति सत्सङ्ग नियम कर्म धर्म ब्रह्म सत्य नियम हामीले सारा बनाएर छोडिदिन्छौँ विश्वव्यापी, हामीले सारा बनाएर छोडिदिन्छौँ विश्वव्यापीमा। जिन्दगीभरि एक्लै स्वतन्त्र बस्छ नारायण र शिव, जिन्दगीभरि एक्लै स्वतन्त्र बस्छ। अन्त यहाँ कुरा पढ भने
सुन्दैछु कि सुन्दैछु।
स्वतन्त्र नारायण र शिव विश्वको सबैभन्दा ठुलो प्रचारक अब अमेरिका ट्रम्प प्रसाद उपाध्याय, उहाँले बाहुन भएकाले सबै उपाध्याय हुने भनेका छन्। अनि प्रचारक ट्रम्प प्रसाद उपाध्याय, बुझेस्। अनि विश्वव्यापी अब आएर अब
ट्रम्प चाहिँ ट्रम्प प्रसाद उपाध्याय हो।
मेरो भक्त हो क्या। अनि उपाध्याय चीन सेचिङपिङ प्रसाद उपाध्याय, त्यो पनि कुनै पहाडको मेरै भक्त हो उपाध्याय। अनि हात जोड्ने भक्त एमाले ओली प्रसाद उपाध्याय, माओवादी प्रचण्ड प्रसाद उपाध्याय, राजावादी ज्ञानेन्द्र प्रसाद उपाध्याय, बीजेपी मोदी प्रसाद उपाध्याय, नेपाल भारतमा भक्त प्रसाद उपाध्याय, भक्त प्रसाद उपाध्याय भनेको अहिले हनुमान विश्वव्यापी हुन्। अनि यति भएपछि छे आयो। अब छे आएपछि छेबाट छेत्री हुन्छ, बुझिस्।
अनि पीबाट के हुन्छ भनेपछि प्रसाद हुन्छ, अनि यु भनेको उपाध्याय हुन्छ। अब युपी थियो पहिला, रामजन्य युपी थियो, जस्तै युपी थियो। अब अहिले पी भनेको प्रसाद आयो, यु भनेको उपाध्याय आयो। हो, त्यो यो एउटा नियम चक्रमा यो के हो भन्दाखेरि यही कुरा तिमीहरूले यो
यो हजुरले लेख्नुभएको छ नि, यो हजुरलाई यत्तिकै भगवान्ले लेख्न लाउनु भएको कि आफैले मनमा आएर लेखेको कि के हो?
ब्रह्मवाणी आएर मैले सत्य लेखेको, जो सत्य हो सत्य
अनि तपाईँले बोल्नुहुन्छ नि बेला बेलामा कवितामा बोल्नुहुन्छ है, त्यो कवितामा आफै आउँछ तपाईँलाई?
म आफै भन्छु। अब के छ भने चाहिँ अब त्यो बच्चाहरूको अब तिमीहरूको अलिकति त्यो समाजमा भन्दाखेरि मैले जुन हिसाबको विषयको हो सुहाउने भनिदिन्छु। अनि मैले लेख्दाखेरि कटुक सत्य लेख्छु बच्चा।
हो त नि।
कटुक सत्य भनेको मार्नु छ भने मार्नै पर्छ भने बचाउनु छ भने बचाउनै पर्छ। म नारायण जस्तो ब्रह्मवाणीहरू लेखिदिन्छु। बच्चाहरू अलिक सामाजिक सञ्जालमा जाने भए धेरै बच्चाहरू आउँछन्, त्यसमा मैले अलिक सुहाउँदो हिसाबको यस्तो हुन्छ बच्चा भनेर भनिदिन्छु। त्यति मात्रै हो, न तिमीले केही ल्याएर आएका छौ न केही लिएर जाने हो। अब मैले अस्ति एउटा खरानीको टिको लगाइदिएको छु नि, टिको लगाइदिएको छैन तिमीलाई, एक थप्पड हानेको छ। अनि मालिकाले भनेपछि एक टिको लगाइदिनु पर्ने, एक टिको लगाएपछि श्वेतमणिको केही शेष भाग फसक लाइटको ब्रह्माजीले दिन्छ। अब त्यो दिनुभन्दा अब अहिले भनेको छ कि मालिकाले खरानीको टिका लगाइदिए पाप हुने, अब कसो गरौँ नाथ नारायणले यसैले वचन गरे माफ हुने भनेछ मालिकाले भित्रैबाट हुन्छ। अब तैँले वचन गरे पछि आउँछु भनेछ। अब आएर यति समय रोकिदेऊ गोली नठोकिदेऊ भनेछ मालिकाले, यस्तो भाषा बोल्छ, यति समय रोकिदेऊ गोली नठोकिदेऊ भनेछ। अब कसो गरी ब्रह्मवाणी यसलाई थाहा छैन अगाडि कुन आउँछ सत्य हावा, अन्तिममा यसले तिमीलाई भन्दैन बाबा भनेछ। अब बाबा भन्दैन के भन्छ, यसले हेर्दैछ हेर्दैछ क्यामेराको चाल, त्यसको भाषा यसले हेर्दैछ हेर्दैछ क्यामेराको चाल, त्यो क्यामेरा कसले बनायो भनिदिनु गयो तिम्रो काम। अब त्यो कसले बनायो, अब कुन सफ्टवेयर छ?
यो अहिले भर्खरै आएको हो तपाईँलाई?
मलाई अहिले भर्खरै आएको।
योभन्दा पहिला लेखेकै थिएन।
मैले कति भन्छु कति भन्छु भने त म सबै कवि र राइटर र फाइटरहरूभन्दा अगाडि जाने मान्छे हो।
त्यही त नि, मलाई त तपाईँ त महान एउटा कवि लाग्यो कि, एउटा चाहिँ वाल्मीकिहरू जस्तो, तुलसीदास जस्तो।
अब
तपाईँलाई भगवान्ले जुन दिनुभएको नि महाराजजी, यसलाई चाहिँ राम्रो राम्रो कुराहरू भगवान्को बारेमा लेख्न पाए कति राम्रो हुन्थ्यो होला।
ती सबै रगत त मेरो भगत त म ठुलो विराटको दायामुखको नारायण हो, म सबै मकहाँ स्वयं आउँछन् अगाडि।
त्यो
त्यही भएर म पछि त्यसलाई राम्रोसँग भन्छु।
होइन, राम्रोसँग रेकर्ड गर्छु बाबाजी तपाईँसँग भएको जुन यो कविताहरू छ नि, यो त बहुत ठुलो कुरा हो कि, यो त इतिहास हो, यो त यस्तो चिजहरू चाहिँ ओहो।
खावा सेतुमा मेरो चल्छ, बर्दिवासमा मेरो चल्छ, मेरा सबै देवताहरू हुन्छन्। अनि म मेरो नियम चक्रमा सबै आउँछन्। सिङ्गर सिङ्गर टिङ्गर टिङ्गर टोगर टोगर गोगर गोगर सोगर भोगर मोगर, म फोटा पनि कुन कुन कसको म पत्ता लगाइदिन्छु। त्यो मान्छे आउँदा बित्तिकै फोटा मलाई भन्छन्। त्यसो भए कारणले यसो गर्भ प्रमाण आज यसलाई भनिदेऊ प्रमाण, सो खाना हिजोदेखि नखाएको स स स जय झेला गर्दै गर भनिदिने हो। ए झाडो पात बर्बाद नल्याइदिनु साथ जो इच्छा लाग्छ गर्नु है। ल तिमी आउँदा बित्तिकै तिम्रो अगाडिको देउता अगाडि आए हाजिर हुन्छु म। प्रत्येक मान्छे
मेरो देउता को हो र?
गोकर्ण भने तिम्रो गोकर्ण भने ऋषि गोकर्ण भन्ने थियो, त्यो गोकर्णेश्वर महादेव भने गोकर्ण हो।
मेरो देउता के, मेरो देउता को हो र?
त्यही गोकर्णको मान्छे भन्दा गोकर्णेश्वर महादेव छ नि, हो त्यही तिमीहरूको ठुलो दाइले मलाई सिफारिस गर्छ। गोकर्णबाट 100 कर्ण भएका छन्, विश्वमा 100 जना छन् 100 कर्ण। तिमी यहाँबाट तिमी ठ्याक्कै गोवा समुद्रको छालको किनारमै पुग्छ तिम्रो। ए गोकर्ण यो यहाँ छ भनेपछि यहाँबाट ठ्याक्कै सागरमा पुग्छ। रावणले तपस्या गरेको गोकर्ण हो। गोकर्णले सबै पितृ आत्माहरू सागरमा पुर्याइदिन्छ अनि सागरबाट अर्को लिएर जान्छ। 100 कर्ण भनेको 100वटा भित्रका छन् भने 100वटा बाहिरका छन्। बाहिरको छाला हो। अनि बाहिरको छाला र भित्रको छालाको दुईटा बिचको फेरि ताइरन, अनि फेरि तिम्रो आफ्नो पुरा शक्ति दिनलाई रङ्ग बङ बङ बङ। अन्त लाटो भएछ त्यो। यति तपस्या गर्ने, तिम्रो तपस्या गर्ने उपाय म यसो यसो गर्नुपर्छ। तिमीहरूले जहाँ बसे पनि त्यो गोकर्णको काम हो पेर्तोरङ्ग भङ भङ पेर्तोरङ्ग भङ भङ भन्छ। त्यहाँ गोकर्णेश्वरै छ तिमीहरूको। यो पशुपतिको पुजारी त्यहीँबाट आएका त हुन्, त्यो पारिपट्टिको पुजारी छ नि, त्यो कर्नाटकमा गोकर्ण छ, त्यो गोवाबाट जानुपर्छ। त्यो सागरको किनारमा राम मन्दिर छ, पानीको धारा छ, गुफा पनि छ। अनि तिमीहरू यसरी बसेर यसरी ध्यान गर्ने, पृथुरङ्ग भाङ भाङ पृथुरङ्ग भाङ भाङ पृथुरङ्ग भन्ने पितृ आत्माबाट सँग लडेर शक्ति प्राप्ति गर्ने। पृथुरङ्ग भाङ भाङ गोकर्णेश्वरको पहिलो मन्त्र पृथुरङ्ग भाङ भाङ भनेको कुन कारणले भङ्ग भएर मान्छे मर्यो त्यति। अनि त्यहाँबाट तिमीहरू आफ्नै हिसाबले अगाडि गयो भनेपछि अनि एउटा कुरा फेरि त्यहाँबाट तेरो जहाँ जन्म भएको हुन्छ नि त्यहाँ पनि भूमिका हुन्छ। जन्म भएको ठाउँमा पनि देवी देवता ल्याएकै हुन्छन्। अनि त्यहाँ सागरको र त्यहाँसम्म दूरी छ, अब बिचमा चाहिँ कसरी जाने भन्ने कुरामा रिङ्गट गोला उही भोला भन्छ अन्तिममा। भोला शिव एउटै हुन्छ, तर त्यो एउटै हुँदा पनि घुमेर तिमीलाई केही मनमा शङ्का लागेको कुरा सोद्धाखेरि म भनिदिउँला।
त्यही हो कि हामीले कुरा गर्दाखेरि मान्छेले बुझ्ने गरेर बोल्नु भयो भने अरूले बुझ्छ के अरे होइन, अरूले बुझे।
यो यस्तो
अहिले त यत्तिकै कुरा गरेको के, पछि के रेकर्ड गर्दा इन्टरभ्यू गर्दा।
मैले त्यहाँ त्यतिखेर म राम्रोसँग भनिदिउँला, जसको कारणले गर्दाखेरि जो तिम्रो शीर्षक जो छ त्यही आधारमै म भनिदिउँला। भएर त्यो ट्रम्प भनेको सेतो सेतो विष्णु छ नि, माथि पृथ्वीको गोला राखेको छ नि, त्यसको ट्रम्पको त्यो मायावी रूप हो। अनि त्यहाँ तीन खण्डमा देवताहरू आउँछन्, एक पातालपुरीबाट आउँछन्, एउटा बीच भागबाट आउँछन्, एउटा माथिबाट आउँछन्। अनि एउटा भाग गुप्त हुन्छ, त्यो गुप्त अचानक, जस्तै विष्णुका चारवटा ऋषिहरू हुन्छन्, जस्तै स्वर्ग, भर्ग, गर्ग, नर्क। अनि चारवटा ऋषिमा एउटा कुरा भित्र गोप्य हुन्छ, अनि तीनवटा बाहिर प्रचारमा हुन्छन्। जस्तै चार ब्रह्मचारी छन् नि, त्यस्तै चार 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 दिशा छन् नि, एक दिशा गुप्त हुन्छ। अनि त्यसो भए कारण इङ्ग्लिसमा अब आएर ए बाटो कसो गर्ने इङ्ग्लिस होइन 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 होइन, यसलाई स्व अन्त्यमा नो भन्ने, नो भनेपछि फाइनल स्व भन्ने।
तपाईँ यो ठाउँमा चाहिँ बसिरहनु भएको छ होइन, मतलब अब हजुरको जीवनको उद्देश्य के छ, कहाँ जाने हो, अब यही बसिरहने हो कि के हो?
तेरो घर पनि मेरै हो, यो घर पनि तेरै हो। जसले सबै कुरा बुझिया छ त्यसले अघि पछिको चिन्ता गर्दैन भन्छ। सत्य त्यही हो, मैले तँलाई भन्दैछु,
त्यो सत्य के हो,
सत्य त्यही हो।
के हो?
अहिले तिमीले सामने मलाई देखाएको छौ, त्यो सत्य हो। अब तिमी यहाँबाट बाहिर उता गौ देखेनौ, त्यो झुटा हो। त्यही भएर
अनि भगवान को हो त?
भगवान त्यही हो कि जसले तिमी उता गए पनि गल्ती गरेर नदिने क्या, नदेख्दा पनि रक्षा गर्ने।
अनि गल्ती गर्न त दिइरहेको हुन्छ त भगवान्ले, मान्छेले चोरिराखेको हुन्छ, मान्छे मारिराखेको हुन्छ, दिनुहुन्छ त भगवान्ले, जे गरेर पनि दिइरहनु भएको त। चोरी पनि गरेको छ, फटाइ पनि गरेको छ, हो कि लुट्या छ मान्छेलाई, हो कि होइन भन्नु त, गरेको छ नि।
त्यो गलत एन्जेलमा पढेर हो, गलत एन्जेलमा भनेको त्यसको एउटै उपाय हुन्छ कि
एन्जल भनेको एङ्गल हो कि के हो? एन्जल भनेको के हो?
एन्जल भनेको एङ्गल भनेको बाटो हो। तिमीलाई आक्रमण गर्ने शक्ति तिम्रै ठाउँमा यहीँ छ, यहीँ छ आक्रमण गर्ने शक्ति। र तिमी हिँड्दा हिँड्दै तिमीलाई राम्रो गर्ने शक्ति फेला पर्यो भने चाहिँ मद्दत गर्छ, आक्रमण गर्ने शक्तिले तिमीलाई आक्रमण गर्छ। हो त्यही बाटो पत्ता लगाउनलाई ध्यान गरेर सिद्ध गुरुसँग कसरी जाँदा सफल होला भनेर रामले भनेका थिए। हे प्रभु कसरी जाँदा सफल होला भनेर भन्दाखेरि वशिष्ठ और विश्वामित्र ती जो त्यो रामका गुरुहरू थिए तिनले भनेका थिए कि अब तिमी बिस्तारै ठुला हुँदैछौ, एउटा कुरो छ कि तिम्रो शक्ति माथि पनि छ तल पनि छ, त्यो हामीलाई थाहा छ, हामी बिचका ब्रह्मर्षि हौँ, गुरु हौँ। त्यो शक्ति धारण गर्नलाई तिमी धेरै ध्यान गर्दा गर्दै जाऊ। जटायो सग्रेम विभीषण कसो गर्नु पाप कुम्भकर्ण भन्न लाग्यो ऐजा राम ठुलो भई माफ। रावण नाच्न लाग्यो कसो गर्ने प्रमाण, सीता त उसैकै शरीरमा छ गोकर्णै ब्राह्मण। रावणको ब्राह्मण हो गोकर्ण, सीता त उसकै शरीरमा छ, आधा शक्ति उसमा छ। मैले सीतालाई कहिले छुँदैन, मेरो गुरु ठुलो विष्णु त्यो कहिले रुँदैन। दुनियाँ जाल गर्छ त्यो सीता एक दिन मर्छ, जालमा क्या गर्ने पाप मन्थन गर्नु पर्ने, म रावण हुँ ब्रह्मऋषि अब कहाँ मर्ने। पार्वती म कमाए छलछल डर्ने, यस्तै रहेछ लक्ष्मी आखिरी भस्मी भइन मर्ने। ती माता लक्ष्मी कहिले तल नआउने आउने को भन, एक एक छन् ती पापकी जाल लड्छन् अब बन्दिनन् काल। सीताको श्राप रहेछ धरतीकी हुन् सागरमा आइन् पापै खाइन्। धरतीको सागरमा जाँदाखेरि पाप खानुपर्छ बच्चा, सागरको धरतीमा आउँदाखेरि पाप खानुपर्छ। त्यसो भएर सागरका देवता अलग्गै छन्। राजा सखरदेखि परिचितको कुरा हुन्छ।
अब यी कुरा परिस्थितिको कुरामा आएपछि अब राजा
त्यही त हजुरले देउताको कुरा गर्नुहुन्छ, अनि देउताको कुरा गरेपछि अनि मान्छेले कुरा बुझ्दैन क्या। हजुर हाम्रो जीवनको कुरा बताइदिनु न, हाम्रो जीवनसँग सम्बन्धित कुरा, हामी कसरी दुःखबाट मुक्त हुने होइन, ध्यान कसरी गर्ने, भगवान्लाई कसरी पाउने, त्यो कुरा भनिदिनु न।
या पछि एउटा यसो गर्ने तिमी त्यो
जस्तो हजुर अहिले जस्तो हेर्नु न, यहीँ जुन अब यस्तो यो यस्तो फोहोरोमा बसिरहनु भएको छ, यो बिचरा बिस्ताराहरू पनि यस्तो फोहोरो छ, हजुरलाई फोहोरो लागेन नि होइन? हजुरको अब संसारको मान्छेलाई त चटक्क चाहिन्छ, सफा चाहिन्छ, मिठो खान पर्छ होइन? हजुर यस्तोमा बस्न सक्ने भनेको हजुरसँग केही नभइकन त त्यसै त बस्नु भएको छैन।
यहाँ
हजुर पागल पनि होइन, बौला पनि होइन, हजुर सज्जनै हो, भगवान्को ऊर्जा छ तपाईँसँग, त्यही भएर त यस्तो सबै सहन सक्नु भएको नि त हजुरले। हो त्यो के हो, त्यो के चिज हो, तपाईँले के चिज पाउनुभयो?
यस्तो कुरा के अब त्यहाँ सफा भन्ने कुरामा त्यो भाँडो घोटेर त्यो धरतीमा फाल्दै भएर सेतो देखाउँदै भएर सफा हुँदैन। अनि त्यही धरतीकै आधा रन्न गन्धकहरू चिजबाट जमाएर फलाम, तामा, सुन, ऊन, हिरा, मोती बनाएका हुन् जस्तै छ नि, त्यो जमेरै त्यो इरिकेन्टबाट काटेको हुन्छ। त्यसमा अब कुन ठाउँमा कुन शक्ति सिद्ध छ भनेर हेर्नुपर्छ। अब बाहिर दुनियाँ देखेर हुँदैन। जस्तै हटाङ्गा विषयमा सफ्टवेयर पढाउँछन् नि, बाहिर धेरै ठुलो डक्टरहरूले, धेरै ठुलो प्याथोलोजिस्टहरूले पढाउँछन् नि, त्यस्तै गरेर एउटा मूर्ति जस्तो राखेर म पढाउन सक्छु। जस्तै एउटा मूर्ति भनेको पछि एकजना तिमीसँग एकजना मान्छे ल्याएर आउनु, कोही न कोही उदाहरण, अनि त्यसको मूर्ति राखेर यसरी म पढाउँछु। जस्तै यो रूप कुन रूप हो भन्ने कुरा यो कृष्णको यो पढाउन सक्छु, यो बजरङ्ग बली कुन रूप हो, यो विष्णुको कुन रूप हो।
ल यो भगवान कृष्णको रूपको बारेमा बताउनु त ल।
यो अब मैले यो भन्दाखेरि कृष्णको अलिकति दैविक शक्तिबाट भन्दैछु। वासुकी नारायण माया विरुद्ध कालकोट कृष्ण होइन जग मार्यो टन्डन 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 रूपै धन्य बाल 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 मुकुन्द भैरव यसको कृष्ण कहाँ जगा यसलाई नभन्दे बाल मुकुट धरती कृष्ण धरती कृष्ण धरती धरङ्ग कृष्ण। त्यतिखेर पनि कृष्णसँग आएका धेरै साथीहरू थिए वृन्दावनमा, बुझ्यौ। अनि यो बालमुकुट यो धरतीबाट धरङ्ग कृष्ण हो, धरतीबाट निक्लेर आएको, त्यो धरतीबाट निक्लेर नाकको माथि बस्छ, अहिले बिचमा आएकोले बस्दैन। असुन मुकुट पाप भ काली नाग कर्कट नाग माफ भ शिरमा छाला खाली छ दुनियाँ जाली छ। अनि यो नाकको तल लेदो हुन्छ, शरीरमा नाकको तल लेदो हुन्छ, जस्तै त्यो तिम्रो त्यो शरीरमा तल लेदो हुन्छ, लेदो जस्तो हुन्छ, कुङ्लो हुन्छ, हड्डी कमजोर हुन्छ, मुखमा विष हुन्छ, अनि पुछमा विष हुन्छ। अनि पुछ तल धरतीमा त्यो देवताले थामेको बेला अनि माथिमा त्यो खप्टेरो जस्तो एक पाउ राख्ने ठाउँ हुन्छ। जस्तै बलि राजा कुनै मान्छे भए हुन्छ, बलि राजाको शिरमा एक पाउ बाहुन विष्णु राखेको थियो नि, त्यस्तै गरेर यसले यो शिरमा एउटा एक पाउ राखेर अनि आफ्नो सोधा रङ्ग कला बाँसुरी बजाएर, अनि सोधा रङ्ग कला भनेको एक साथ हजार हुने प्रकट हुने शक्ति छ। एक साथ हजार, 10,000, 20,000 एकैचोटि त्यो परिवर्तन हुने शक्ति हुन्छ। अनि सोधा रङ्ग कलरबाट आफ्नो एउटा नित्याङ्ग भने साउनमा एउटा नित्यानन्द भनेको थियो नि, स्वामी नित्याङ्ग कलाबाट प्रसन्न भएर नागबाग नचाहेर बाहिरमा घेरामा पार गरेर अनि धरणी चक्रबाट, धरतीको त्यो कालो चक्र छ नि, धरणी चक्रबाट माथि उठेर अनि सिदमसो, अनि यिनीहरू छोडेकी भगवान्को भक्त हुन्, यिनीहरू छोडेकी भगवान्को भक्त हुन्, यी आफै पूजा गर्छन् अनि यिनीहरूले आफै थाहा पाउँछन्। अनि अन्तिमचोटि ब्रह्मनिष्ठा ब्रह्मज्ञानमा भनेको जस्तै अहिले तिमीलाई अहिले एउटा यो चिम्टाले नट्टोमा हानौँ, सम्झाएर हानौँ, अब त्यो तिमीलाई चोट लाग्छ, हान्नेलाई त थाहा हुँदैन, त्यो चोट लागेको छ कि लागेको छैन भनेर तिमीलाई आफै थाहा हुन्छ नि त। त्यसो बाटोमा हिँड्दाखेरि त्यो ठेस लाग्छ नि, ठेस लाग्ने आफै थाहा हुन्छ। हो, यति उपाय हो। अनि बाँकी अनेकौँ छन्, अनेकमा एक, एकमा अनेक।
कस्तो कुरा भन्दाखेरि महाराज, जस्तो अब हजुरले यो कुराहरू भनिरहँदाखेरि हजुरले प्रयोग गरेको शब्दहरू सुन्दाखेरि हजुरले जान्नुहुन्छ भन्ने कुरा चाहिँ बुझेको छु क्या मैले, हजुरले बुझेको मान्छे हो भन्ने कुरा बुझेको छु, तर हजुरले भनेको कुरा बुझिएन क्या महाराज।
यस्तो बच्चा
कुरा बुझ्नुभयो?
यही
मलाई एउटा कुरा बताउनु न, जस्तो हजुरले जान्नुभयो रहेछ, हजुरले बुझ्नुभयो रहेछ, तर बुझेको कुरा बुझाइदिनु पर्यो क्या।
न्यायालय थाहा छ? न्यायालयको देवता शनि हो, छोरा हो। भनेपछि न्यायालयमा एउटा कानुन राखेको हुन्छ, त्यो कानुन तराजु हुन्छ, त्यो तराजु हुन्छ, माथिको 1 किलो हुन्छ, त्यो माथि सामान एउटा हात हुन्छ, त्यो बराबर हुनुपर्छ।
हुन्छ, तराजु हुन्छ। हो।
हो, त्यही भएर यी सबै ऋषि महर्षि ऋषिगणहरू आफ्ना आफ्ना देवी देवताहरू सबै लडाउने हुन्। अनि मैले छानबिन गर्नुपर्छ, एउटा निर्णायक तत्त्व हुन्छ, छानबिन गर्नुपर्छ। छानबिन गर्ने म जहाँ छु त्यहीँ अखडाका नागा निर्माणीहरू सबै, कोही छोरा छन्, कोही भाइ छन्, कोही नाति छन्, कोही पनाति छन्, त्यो मतलब भएन। अनि म छानबिन गर्ने भएका कारणले गर्दाखेरि बच्चाले जस्तोले जस्तै त कसैले यस्तो बनाएका छन्, कसैले अर्को बनाएका छन्, हो त्यो छानबिन गर्ने भएका कारणले मैले आफै ब्रह्मवाणीबाट छानबिन गर्छु। त्यति।
त्यही त नि, हजुरले बोलेको कुराहरू सबै मान्छेले बुझ्नै नसक्ने भयो क्या महाराजजी।
ए बेटा तैँले यस्तो गरेर सक्दै सक्दैन, 24 घन्टा आउँछ ब्रह्मचारी, कसो गरौँ कसो गरौँ। 4 जना ब्रह्मचारी छन् ती मेरा भाइ, म बिचैको नारायण दाई। 4 जना ब्रह्मचारी छन्, एउटा त्यहाँ बस्छ आग्नेय, वायव्य, नैऋत्य, दक्षिणे भन्छु, अनि बिचमा म बस्छु। त्यसो भएर 4 जना ब्रह्मचारीसँग कोही सक्दैन, ती भाइहरू हुन्। अनि 88,000 ऋषि महर्षिको सभा हुन्छ, म यहाँ देखिरहेको हुन्छु। त्यसो भएर सिद्ध आफै आफै जाग्छन्। त्यसो भएर
हजुर सिद्ध हो, हजुर सिद्ध हो
सिद्धको लिडर हो, लिडर सबै सिद्धको लिडर हो।
है।
म दायामुखको नारायण हुँ। राजा सखरदेखि परिचित
अनि सिद्धले त जे पनि गर्न सक्छ भन्छन् नि।
त्यो सकिन्छ, त्यो गर्ने त्यो कस्तो हुन्छ भनेपछि अब यो कुरामा अलिकति त बुझ्दैनस्, त एक्लै छस्, त्यहाँ तेरो घरायसी मान्छे भइदिया भए म तेरो लेडी र जेन्ट्स तेरो आमा बाउ भए म बुझाइदिन्थेँ घरमा गएर, यहाँ बुझ्दैनस्। अब के छ भने एउटा पागल हुन्छ, एउटा पागल लडिरहेको हुन्छ, यता एउटा पागल लडिरहेको हुन्छ, उता अर्को पागल लडिरहेको हुन्छ, त्यो बिचमा एउटा सिद्ध हुन्छ, त्यही सिद्ध हो। त्यही कुरा नर नारीमा पनि लागू हुन्छ। त्यही युद्धमा एउटा जाल छ, जो हरियाणाको केस थियो नि, एउटा खोला थियो, खोला आरिपारि आफ्नो आफ्नो सिद्धको लागि लडिरहेको थिए। त्यो अब कृष्ण पनि लडिरहेको थियो आफ्नो लागि, पारि शिव पनि लडिरहेको थिए। हो, त्यहाँ बिचमा के थियो भने एउटा छानबिन गर्ने टोली थियो, त्यहाँ अमृत कुरा पनि थियो, त्यहाँ विष पनि थियो। त्यसो भएको कारणले गर्दाखेरि यो कुरामा सिद्ध
अनि हजुर सिद्ध हुनुहुन्छ होइन, अनि हजुरले अरूलाई सिद्ध गराउन सक्ने कुरा हुन्छ भन्न?
सक्छु, तर त्यो नियम तिमीलाई राम्रोसँग पढायो भने मात्रै थाहा पाउँछु। जस्तै तिमी एउटा आमा बाउको भित्रबाट आएका छौ,
हजुर पनि आउनुभयो, हामी सबै जगतभरिका सबै आयौँ होइन।
जस्तै मैले उदाहरण तिम्रो किन लिँदैछु भने चाहिँ तिमी आएको छौ, त्यस्तै गरेर तिम्रै प्रतिद्वन्द्वी एउटा अर्को आमाबाट आएको छ, आमा बाउबाट आएको छ। अब त्यो अब तिम्रो बच्चा पनि फालिदिउँ, जस्तै तिमीलाई पनि एक ठाउँ फालिदिउँ, अर्कोलाई बच्चाले पनि एक ठाउँ फालिदिउँ, आमा बाउ त वरिपरि समाज त हेर्छन्। हो, त्यतिखेर बचाउने को त? त्यही कुरा अस्वस्थामाको कुरा हुन्छ।
फेरि अब उतातिर जानुभयो क्या हजुर, फेरि अब सिद्धको कुरा भन्ने कुरा सोधेको थिएँ कि मैले।
ए बच्चा सिद्धले जे मन लाग्यो त्यो गर्दैनन्, एउटा दैवसँग ध्यान गर्छन्, ध्यान गरेपछि सिद्ध चक्रबाट त्यहाँ कुन सा देवता छ त्यसलाई भनिदिन्छन्।
जस्तो सुन्नु न, रामकृष्ण परमहंस पनि सिद्ध हुनुहुन्थ्यो होइन, अब हाम्रो शिवपुरी बाबा पनि सिद्ध हुनुहुन्थ्यो, अब हाम्रो खप्तड बाबा पनि सिद्ध हुनुहुन्थ्यो। अब रामकृष्ण परमहंसले चाहिँ आफ्नो खुट्टाले बुढी औँलाले यसरी यहाँ हेर्नु न, हो यो बुढी औँलाले त्यो उहाँको चेलालाई चाहिँ विवेकानन्दलाई छोएर उहाँलाई सिद्ध गराइदिनु भयो।
विवेकानन्द कालीको छोरा हो, रामकृष्ण परमहंस मेरो भक्त हो, म कन्याकुमारी मेरी सहयोगी हो, म सिधै
अब हो यही कुरा के।
अब तिनीहरू बच्चाहरू सबैका अगाडि अगाडि एक एक बढाएका हुन्छन्, ती थाहा पाए हुन्छ। रामकृष्ण म तिनीहरू जुन इलाकामा हुन्छन् त्यो इलाकामा म जाँदा बित्तिकै ती मायावी शक्तिका मान्छे अगाडि आउँछन्। अनि आएपछि मैले स्वध्यानबाट हेर्छु, आज शनिको कुरा भएको थियो। अनि त्यो सबै सिद्धहरूलाई अब नियम चक्रमा को को सिद्धको लाग्ने भन्ने कुरा, अब तिनीहरू सबै बायोग्राफी भन्छ, बायोग्राफी शिष्य बनाउने, गुरु बनाउने, चेला बनाउने भनेको सेकेन्ड ल्याप्टन हुन्। अनि फर्स्ट ल्याप्टनले जो पहिलो हुन्छ नि त्यसले चेला बनाउँदैन, त्यसले के उपदेश दिन्छ, छोडिदिन्छ, अनि सेकेन्डले चेला बनाउँछ। त्यसो
सुन्नु न महाराज, अब हजुर यदि सिद्ध हुनुहुन्छ भने हजुरले मलाई पनि सिद्ध गराइदिनु नि त ल। मलाई साँच्चै सिद्ध हुन मन छ ल। सिद्ध भएर चाहिँ त्यो जादु टुना देखाउन मन छैन, तर आफूलाई चिन्न मन छ, भगवान्लाई जान्न मन छ।
तँ कहाँ बस्छस् त?
यहीँ नजिकै बस्छु।
नजिकै बस्छ। तर अब त 10 दिनसम्म, 10 दिनभन्दा बढी सँगै बस्ने जो छ, म एक दिन म पहिला त जहाँ बस्छस् नि म त्यहीँ जान्छु।
यहीँबाटै जाउँला त जतिखेर भनेस्। तर अब मैले मङ्गलबारसम्म अलिकति मैले सोमबारको दिनमा नुहाउने भनेको छु, पर्सि सोमबार मङ्गलबार नुहाउने भनेको छु। त्यो दिनपछि म तँलाई फोन गरौँला, तँ जहाँ छस् म त्यहाँ आउँला। अनि त्यहाँ कुन कुन धारका मान्छे आएका छन् त, कुन कुन धारका छन्, अनि बच्चा त त्यहाँदेखि त्यहाँसम्म, त त्यहाँदेखि त्यहाँसम्म, जस्तो तिम्रो त्यहाँदेखि त्यहाँसम्म दूरी छ नि, यति दूरीका यसरी जाऊ भनेर म भनेर त्यहाँ लेखिदिन्छु। त्यहाँ तिम्रो जहाँ जहाँ छौ त्यहाँ लेखिदिन्छु। अनि तिम्रो साइड सेन्टर माथिबाट तलसम्म पुग्यो भनेपछि बिच बाटोमा जुन छेक्ने मान्छे छ नि त्यसलाई एउटै बाण हानिदिनुपर्छ। बाण हानेपछि तिमी गन्तव्यमा पुग्छौ। अब यो धेरै मेरै कुरामा लाग्यो भनेपछि म 24 घन्टा रिनिङ डर।
बुझेको कुरा भन्न अब भन्दा मैले बुझ्दिनँ के।
तैँले अब इङ्ग्लिसै कुरा गरेपछि जटायु जो छ भाइ जस्तै हुन्छ मेरो। जटायु भनेको ब्राइडेन थियो भनेपछि दाइ जस्तै त्यो ऐडेन हो। मैले जे भने त्यही लेख्ने ऐडेन हो लेखक। अमेरिका सबैभन्दा धन बढी भएको ठाउँमा विष्णुको बढी लाग्छ अर्थतन्त्रमा। अहिले तर मेरो जस्तो साथी जस्तो मेरै साथी हो भनेपछि अब विश्वकर्मा 12 औमा विश्वकर्मा हो। त्यहाँबाट कति रूपमा चेन्ज गरेर रिङ्गटा गोला उही भोला भनेर ल्याएका छन् सबै देवताले मलाई भन्छन्। अब निचोडमा अहिले मोदीलाई कसरी ल्याए, ओलीलाई कसरी ल्याए, तिमीलाई चाहिँ अब समाजमा अलिकति दुई चार पैसा ल्याएर माथि कसरी ल्याए, त्यो मलाई निचोडमा तिनीहरू सबै भन्छन्। अनि भन्नुभन्दा पहिला नियम चक्रमा जानुपर्छ। तो भम बाण सो भम बाण भो भम बाण हाय भाँड भाँड। त्यसो भएर हामीले शिष्य बनाउँदैनौँ। अनि हामीले गुरु परम्परा हेर्दैन। चारवटा भाइ छन् नि रामले छन्, चारवटा भाइका कुरा गर्छ।
हजुरले पाएको ज्ञान अरूलाई दिन सक्नुहुन्न, सकिन्न?
अब तैँले चार, अब मैले जस्तै
मलाई साँच्चै चाहिँ ल सिद्ध चाहिँ तपाईँको चाहिँ ज्ञान चाहिँ मलाई चाहियो कि ल।
यही उदाहरणमा तँलाई सम्झाइदिन्छु। चारवटा भाइ थिए रामका। अनि रामले सबै कुरा पत्ता लगाउँथ्यो, सबै कुरा पत्ता लगाएर भरत हात जोड्थ्यो, भरतलाई भनिदिन्थ्यो, भरत राज्य कार्यमा हेर्थ्यो, समाजमा हेर्थ्यो। अनि आएर अनि भरतले राज्य कार्य हेरेपछि भरतसँग लड्ने खतरनाक भरतकै भाइ शत्रुघ्न थियो, शत्रुघ्न भन्छन् नि, त्यो लड्ने थियो।
शत्रुघ्न।
अनि आएर त्यो शिव र विष्णु सबैलाई मान्थ्यो। अनि त्यस्तै अब लक्ष्मणलाई ज्ञानै थाहा थिएन, लक्ष्मण लड्ने रामसँग थियो। त्यसो भएर चार भाइमा अहिले कलिकालमा अलग अलग छन्। अनि ठुलो दाइले भनिदिनु पर्ने, अनि माइलोले हात जोडेर सेकेन्ड लेफ्टले राख्नुपर्ने, अनि साइलो शत्रुजन्य हुने शत्रुजन्यले परिवर्तन गर्नुपर्ने, अनि कान्छो लक्ष्मण भस्मण गर्ने, अनि बिचमा नारायणले छानबिन गर्नुपर्ने भनेर त्यस्ता 80 82 86 हजारका प्रमाणपछि कोही पनि मर्दैन, बच्चा चेन्ज भएर आया हुन्छन्। सानो बच्चाबाट ठुलो चलाउन सकिन्छ। अहिले जो मैले भनेको छु नि,
हजुरको ज्ञान, हजुरले पाएको ज्ञान चाहिँ अब भगवानबाटै पाउनु भएको हो, कोही गुरुबाट पाउनु भएको होइन है?
अब म कहाँ सबै आउँछन्, गुरु पर्वत माता पर्वत अब नियम चर्मा सबै। यसो गरौँ, जस्तो अहिले तिमीले पछि आउँछु भनेको छौ, तिमी आउनु। अहिले आएपछि सोमबार मङ्गलबारको पछि म नुहाइ धुवाइ गरेर म यहाँ कपडा सपडा जलाइदिन्छु, अर्को कपडा लाउँछु। अनि त्यतिखेर जुन तिम्रो स्कुलको कलेजको कुरा छ नि, त्यहाँ पनि मैले एकचोटि त्यो नयाँ नयाँ हिसाबमा अगाडि तिम्रो ग्याङलाई अगाडि कसरी जाने
आज भोलि आज हजुरको अन्तर्वार्ता नगर्ने दिउँसो गर्ने होइन?
आज गर्ने जो तिम्रो आफ्नै गन्तव्य मलाई चाहियो यो चिज भन्छौ नि, त्यो चाहियो भनेको चिजमा मैले 10 दिनभन्दा बढी बस्ने तिमीसँग जो मान्छे छ, 10 दिन भनेको दशाङ्ग पर्वत हो। तिमी जुन घरमा बस्छौ 10 दिनभन्दा बढी बस्ने ठाउँ म त्यहाँ आएर तिमीहरू यसरी जाऊ बच्चा भनेर रेखा कोरिदिन्छु। रेखा कोरेपछि तिमी यहाँबाट त्यहाँसम्म जाँदा तिमी गन्तव्यमा पुग्न हुन्छौ। जस्तै रवि कवि मुभी लामिछानेहरू छन् नि, अनि आएर साना साना अब कमल जमल अमल नयनहरू छन् नि, अब आएर देउवा ओली टन्टोली ज्ञानेन्द्र जयेन्द्र शैलेन्द्र महेन्द्र छन् नि, ती सबै मेरै बच्चाहरू हुन्, सबै हुन्। अब आएर तर पनि म अलग्गै छु। म एउटा गन्तव्यको कुरा म तिमीलाई राम्रोसँग पढाएर भन्ने। जस्तै तिम्रो कलेज छ नि, तिम्रो कलेजमा पनि त्यो अब यसरी त्यो मौखिक भनेको मान्दैन, नमानेपछि स्वध्यान गर्नुपर्छ, त्यो शक्तिको ज्वालाहरू स्टार पोइन्टहरू देखाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि दोहमा के पाप भयो यो बच्चालाई भनिदेऊ आज बन्द नगर, जो इच्छा लाग्यो सो गर, अब जो इच्छा लाग्यो सो गर, पछि आउँ मतलब छैन, तिमीले जो भन्यो जो इच्छा लाग्यो त्यही गर।
अहिले भर्खरै जो इच्छा लाग्यो त्यही गर भन्ने कुरा भर्खरै तपाईँलाई भगवान्ले भन्नुभयो, त्यही ठ्याक्क कविताको रूपमा आयो है।
त्यो कविताको रूपमा आएको होइन, माथिबाट दैवले भन्छ कि बच्चालाई कन्ट्रोल त्यो दिनमा गर। अब तिमी बच्चाको ठाउँमै गएर तिमीसँग एउटा सहारा नछोडेपछि, तिनीलाई नसम्झाएपछि, एक्लो सम्झाएपछि तिम्रो माइन्ड क्र्याक हुन्छ। त्यो एक्लै एक्लै हामी धेरै ठुला छु भन्दाखेरि साइड सपोर्टर नभएका कारणले गर्दाखेरि हो हल्लामा गएर जेलमा जाने, नेलमा जाने, लडाइँ झगडा गर्ने, गाँजा खाने, एक्सिडेन्ट हुने, त्यो सबै कुरा हो। त्यो त यहाँ दुई नम्बर जति पनि आविष्कार भएको छ दुई नम्बर केही पनि होइन, त्यो छानबिन मात्रै गर्नुपर्ने हो। त्यसो भए कारणले अब बच्चाले जो इच्छा लाग्यो उयो गरेर, अब तिमीले अघि आफै भनेको छ पछि आउँछु भने पछि आउनु, कति बजे जति तिम्रो इच्छा छ त्यही बजे आएपछि।
हजुरले भोजन कति बेला गर्नुहुन्छ?
भोजन मैले हिजोदेखि गरेको थिएँ, एक बेला चिया खाएको छु, आज अलिकति त्यो सिद्ध पानी राखेको छु, यति पानी छ, अलिकति पानी छ, त्यो पानीमा मैले बनाएर खान्छु।
कति बेला खानुहुन्छ?
तिमी तपाईँ कतिखेर आउने अरे?
त्यही म 11-12 बजीतिर।
अहिले कति बज्यो? ल
त्यसपछि 1 बजेपछि कहाँ जानुहुन्छ?
दिशा आयो भने टोइलेटसम्म जान्छु,
बाहिर कोही जानुहुन्न? पशुपतितिर जानुहुन्न?
म जाँदैन। दिशा आयो भने टोइलेटसम्म जान्छ, पिसाब पनि जान्छ, त्यहीँ पनि सुते हुन्छ।
मिठो कुरा बोल्नुहुन्छ नि, त्यो भएर खिचिरहनु मन लाग्ने।
त्यो भएर अब त्यो यो उता लिएर एक ठाउँमा आफ्नो चिन्ह लेखेर जानु। त्यहाँ राम लेख्नु, शिव लेख्नु, माता लेख्नु,
म राधा लेख्छु।
राधा। यसलाई भन्दै कलिकालमा नर नारीको लडाइँ छ। यो कृपालु परिषदका गरिब लागे जस्तो हरिदासहरू पनि मभन्दा कमजोरै हुन्, तिनीहरू लेखे जस्तो राधा लेडिजको नामै नलेख, आज जेन्ट्सको नाम लेख्नु, बुझे?
ल शिव लेख्छु। ल ल।
त्यहाँ ल शिव लेखेपछि लेख्नु, त्यो यस्तो अवस्थामा लेख्नु जहाँ यही कालो टुक्रो छ नि, पहिला धेरै सुरक्षित लेखेका थिए, यो अहिले ज्वाला भएको छ, ज्वाला भएपछि यसमा कालो मसी आएको छ, अनि त्यो ढुङ्गोमा च्याट्ट लेख्नु। अनि पछि यदि पछि तँलाई अहिले उपाय भन्ने होला, एकजना आफ्नो यसो सुरक्षाको जस्तो आफ्नो जो गोप्य मान्छे तिम्रो जुन एउटा संस्था चलाउँछ नि, त्यसमा मैले एउटा चिन्ह त्यहाँ लेखेको छु, तिमी अलि अगाडि जाऊ भन्नु। त्यो अलि अगाडि गएपछि त्यो वरिपरि बुझ भन्नु, नत्र तिमीहरू एउटा सानो रेकर्ड राखेका हुन्छौ, त्यही रेकर्ड राखेकै भरमा त्यो पापिस्टा टुटाफुटाइ खाइदिन्छ, लडाइँ झगडा गर्छ। अनि त्यो एउटा आफ्नो एउटा सुरक्षा जस्तो मान्छे हुन्छ नि, जो पर्सनमा तिमीले 150 रुपियाँ जम्मा आएर त्यसलाई पनि दिनुपर्छ, आफूले एक दुईजना मिलेर खानुपर्छ, एक अर्को साथीहरू। त्यसलाई मैले यो चिन्ह यस्तो ठाउँमा लेखेको छु, त त्यहाँ यताउता ट्याक्क बुझ, अनि म ट्याक्क आउँछु भनेर तिमीहरू यस्तो हिरो भएर आउनुपर्छ। अनि म नारायण दाइ यहाँ बसिहाल्छु, तिमीहरू बच्चाहरूको त्यस्तो नियम हुन्छ। अब म त सागर जस्तै हुँ, त्यसमा तिमी ठ्याक्कै यो आफ्नो गोप्य चिन्हमा ट्याक्क यसरी लेख्ने, ट्याक्क भाटो उठा राख्ने हो। त्यही भएर सिआइडी ब्युरो, अरे त्यही भएर त्यो दिल्लीमा सिआइडी ब्युरो, नेसनल ब्युरो, सुरक्षा ब्युरो बनाएर ती गधा पापिस्टले बम्बईमा बनाएर सिबिआई न्यु, ती सबै मेरा मान्छे हुन्। तिमीलाई एक क्यामेरा दियो, एक धन दियो, एक गन दियो, आफ्नो बनाउँदै गए। त्यसो भए कारण तिमीले ट्याक्क यो भाटो लैजाने, एक ठाउँमा ट्याक्क लेखिराख्ने,
उतातिर त्यो शिवलिङ्ग उता हुनुहुन्छ नि बाहिर, त्यहीँ
त्यो दिमाग कति छ त्यो गोप्य ठाउँमा लेख्ने,
ए गोप्य ठाउँमा लगेर लेख्ने हो।
गोप्य ठाउँमा लेख्ने। पछि तेरो तँसँग आएको साथी हुन्छ नि, एक न एक त साथी आउँछ होला, त्यो ठुलै रहेछ। अनि त्यतिखेर साथी मैले त्यहाँ लेखेको छु, त्यहाँ तिमीहरूको एउटा सानो सानो भागवत भन्ने नारायण भन्ने साना नारायण हुन्, बुझ्यौ, कथा भन्ने। अनि त्यो ठ्याक्क देखेपछि ट्याक्क एकजना अगाडि सुरक्षा जस्तो वरिपरि घुमिरहन्छ तिम्रो, अनि ट्याक्क क्यामेरा ल्याएर आयो आयो क्यामेराम्यान क्यामेराम्यान, अब आयो ब्रह्मज्ञान सो भनेर ऋषि दमलाई मेरो पालेको कुरो, मेरो ऋषि सानो म ठुलो हुँ हो। अनि ऋषि दमलाई भन्छ यस्तो समाचार भन्नुहोस् त हो, अनि म भनिदिन्छु। अनि मैले तिमीहरूको सपना तान्न सक्छु सबैका। अनि त्यो भएको कारणले मैले समाजले कसरी अगाडि ल्याउनु पर्छ भन्ने थाहा हुन्छ। अनि त्यो सबै कुरा बुझेर म यसरी बसेको। ल यो लैजा, यसले एक ठाउँ आफ्नो चिन्ह लेखिराख्नु, त्यो पिपलको रुखभन्दा उता कहीँ लेख्नु, अनि त्यति ठुलो घेरा राखेको हुन्छ।
ल
ल
ल।
अब मैले तिमीले भनेको अनुसारै जान्छु। जस्तै तिमीले भन्यौ भेट्न चाहना गरेका छन् भनेर, त्यो अचानक हामीले हेरेको थिएनौँ, अचानक एउटा कालो किडो झरेको छ। यो किडो यस्तै किडो पातकी किडो छ, तिम्रो नाकभित्र छिर्छ, त्यस्तै गरेर शरीरको यावत भागभित्र छिर्छ। अब त्यसो भएको कारणले गर्दाखेरि अब नारायण दाईले भनेका छन् भन्ने, अनि साउनमा सकियो भने चाहिँ ठ्याक्क भदौ 1 गतेको दिनमा भेटे। अनि त्यहाँ सबै ती शारदा आराधा नारदा ती सबैको बारेमा भनिसकेपछि अनि नारायण दाईले भनेका छन् कि अनि यो चैते दसैँ आउँ के अरे यो दसैँ आउँछ नि विजया दशमी, अनि त्यो दिनमा रावण रूपीको निधन गरेर अनि ऐरावण यहाँ के छ भने चाहिँ दुईटा एक विष्णुका ठुला विष्णुका गाँठ हुन्, एक रावण अर्को रावण, दुई रावणले बोक्यो भने चाहिँ ऐरावण विष्णु हुन्छ। अनि दुईटा त्यो रावण आफै शक्तिले नष्ट भए मरे भनेपछि आफै ढल्छन्, 12, 13, 14, 15 साल सुतिरहन्छन्। अनि आएर विष्णु तल झर्यो भनेपछि रावण रावण शिवले भनेको छ, रावण रावण मरण ऐ रावण विष्णु झरण। अनि ऐ रावण विष्णु झऱ्यो भनेपछि अनि त्यसले सबै कुरा सिद्धि दिन्छ। त्यही भएको कारणले गर्दाखेरि साउन मास भदौ 1 गतेको दिनमा तिम्रो जहाँ बस्छौ नि त्यो ठाउँमा अलिक भनिराख्नु, अनि मलाई लिन आउनु, अनि म तिमीलाई राम्रो इन्टरभ्यूको इन्फर्मेसन क्लास भन्छु। नभएपछि त्यो यो विवेक मनोक्रान्तिको छ नि बच्चाहरू, त्यो मभन्दा सबै धेरै जसो सबै जिनियर नै छन्, शिव आएको छैन, जिनियर छन्। अनि ती संस्थाहरूलाई भने एक दिन हाम्रो अलिकति कार्यक्रम छ, बाबा आउँदैछन् भने त्यो धेरै संस्था हलहरू बनाएका छन् बच्चाहरूले। दुई चारजना मान्छे बढी भयो भने चाहिँ त्यहाँ म अहिले क्लास दिइदिउँला। जस्तो कुरा सोधे त्यहाँ नरनारी भेदभाव नगर्नु, त्यहाँ राम्रो नराम्रो धनी गरिब भेदभाव नगर्नु, सबै जात सबै धर्म सबै नियम मान्नु। यहाँ सबै आएका छन्। अब आएको जति तिम्रो मोबाइलमा भनेर हुँदैन। अनि मैले एकजना बच्चालाई आधार मानेर अगाडि बढ्छु, सिधम्छु। प्रमाण बस्म हो ल। अब भन्दा त्यो किरो कहाँ गयो अहिलेसम्म? त्यो किरो औरात रहेछ, भागिसक्यो। अब भन्दा त त्यो भन्दा ओए लोकमा छैन श्री दोङ सागर सागर सब प्यार लिएर गया छन् आखिरी लुदा प्यार। राम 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 पर्वत शिवले जाउने त्यहीँले गयो खाडी पर्वत। त्यहाँ कुनै पनि मान्छे नजाने खाडी पर्वतमा शिवले तानेर लिन्छ। शिव धेरै रूप धारण गरेर तानेर लिन्छ। अनि तानेर लिएपछि अनि शिव यहाँ आउँछ। खाडी मुलुकमा छन् जहाँ 2 दिनसम्म कुनै पनि मान्छे नबसेको त्यस्तो बिरानो ठाउँमा हुन्छन्। 2 दिनसम्म हिँड्नुपर्छ, त्यहाँ पानी पनि हुँदैन, त्यहाँ बस्ने ठाउँ पनि हुँदैन। त्यस्तो खाडी मुलुकमा गएर सबै देव सभा हुन्छ। अनि त्यो सभाको समाचार ल्याएर देवदूतहरू यहाँ आउँछन्। अनि ती सिद्धहरू मलाई जुन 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 भेट्ने लाइन छ नि, वशिष्ठ विश्वामित्र जस्ता 88,000 ऋषि महर्षिहरू सबै भेट्छन् कि पूर्वजन्मको नियम के छ भनेर ती ब्रह्मनिष्ठानका ब्रह्म ऋषिका टाउकाहरू आउँछन्। ती टाउकाहरू आएपछि आवाज आउने भनेको ती हो। अनि आएर त्यो वशिष्ठ यहाँ बोलाएपछि अगाडि कसरी जाने, विश्वामित्र र वशिष्ठको कुरा आउँछ। अनि अब राम फेरि निक्लिन्छ। अनि रावणको निधन हुन्छ। निधन भएपछि रावण सुतिरहन्छ। त्यो भएर रावणको हड्डी कुहिँदैन। त्यो टावर भनेका सफ्टरहरू। ए बच्चा, एउटा परम्परा हो, एउटा आधार मात्रै हो गुरु। अन्तिममा ब्रह्मनिष्ठामा छानबिनमा आफै जाग्नुपर्छ क्या। एउटा आमा बा, तिम्रो आमा बाउको आमा बाउ छन्, माध्यममा तिमी जन्मेका छौ नि, शक्तिले त तिमी स्वयंै जानुपर्छ बच्चा हो। यही कुरा जुन दिन तिमीलाई थाहा हुन्छ, आवाजले हुँदैन, रेकर्डले हुँदैन, कसैको हो हल्लामा लागेर हुँदैन, दुई चार पैसाले चल्दैन, श्वास बन्द हुन्छ। अनि आएर 9 नाडी 72 कोठा पनि सबै बन्द हुन्छन्, फलाम हुनुपर्छ। त्यो भएर ढुङ्गो टुङ्गो भएर लड्नुपर्छ। यी पाउडर भएर लड्नुपर्छ। यस्तो छ नि, यस्तो पाउडर भएर लड्नुपर्छ। अनि त्यही पाउडर छानबिन गर्न सक्ने ऋषिहरू छन्। त्यो भएर नि त्यो।
ल, आज चाहिँ बाबाजीसँग चाहिँ एकछिन कुरा भयो। अब यो धेरै बाबासँग कुरा भएको छ, अब अझै बाबासँग थप कुराहरू पछि भयो भने हामी चाहिँ त्यो पनि युट्युबमा राख्नेछौँ।
ल
ल बाबाजी है, लागेँ है। शिव क्रान्ति चलाउँछु, यसमा नेट छैन अहिले, म पछि घर गएर खोज्छु के।
फेसबुक चलाउँछौ? ए सर्च गर न, शिवक्रान्ति हाँसेको फोटो छ, पत्ता लाउँछ कि लाउँदैनौ?
म पत्ता लाउँला। ल ल बाबा ल।
The Secrets of Life with Subash Agam.